थाल्यो। साथीहरू, मेरो नाम शोभा हो। मेरो काठमाडौँमा 4 तलाको बिल्डिङको घर छ। मेरो श्रीमान इन्डियन आर्मीमा काम गर्नुहुन्छ। 6 महिनामा एकपटक छुट्टीमा घर आउनुहुन्छ र मलाई पैसा दिएर जानुहुन्छ। मलाई केही कुराको दुःख हुँदैन। म सबै कुरामा भरिपूर्ण छु। घर छ, पैसा छ, बङ्गला छ, सब थोक छ, तर मेरो इमोसनलाई मेटाउने कोही पनि छोरा मान्छे छैन। काठमाडौँको ठाउँमा केही काम नहुने, खाना खायो अनि सुत्यो, रातभरि सुत्यो, दिनभरि सुत्यो। त्यसो गर्दाखेरि मेरो जिउ एकदमै दुख्ने थियो। त्यसैले एक दिन मैले मसाज सेन्टरमा गएर पुरै शरीर मसाज गर्ने प्लान गरे। मसाज सेन्टरमा गए पछाडि पुरै शरीर मसाज गरेको 5000 रुपैयाँ ल्याउने रहेछन्। त्यहाँ मसाज गर्ने अलग अलग कोठाहरू हुँदो रहेछ। एउटा कोठामा मसाज गरेको अर्को कोठाबाट नदेखिने र मसाज गर्ने केटाहरू पनि बडी बिल्डर जस्तो मोटा मोटा हाइट भएका अनि एकदमै बलिया खालका हुँदा रहेछन्। उसको शरीर देख्दाखेरि म भित्र अर्कै तरिकाको इमोसन आइसकेको थियो र मैले उसलाई कसरी मेरो बिस्तारासम्म ल्याउने होला भन्ने एकदमै मेरो मनमा कुराहरू खेलाइराखेको थिएँ। त्यही बेला दिदी भित्र आउनुस् मसाज गर्ने कोठामा भन्यो र म भित्र गएँ। मेरो शरीरमा भएको सबै कपडाहरू खोलिदिन भन्यो। मेरो छातीमा एउटा टावल राखिदियो। उसले मेरो छातीमा र मेरा साप्राहरू हात खुट्टाहरूमा मसाज गर्दै थियो। म भित्र अलग्गै किसिमको इमोसन आएको थियो। त्यसैले मैले उसलाई भने, मैले त फुल बडी मसाज गर्ने पैसा तिरेको छु, मलाई त सबै अङ्ग अङ्गमा मसाज गरिदिनुपर्छ भनेर भनेको। उसले त्यसको लागि अलिकति पैसा बढी लाग्छ हजुर भन्यो। मैले उसलाई भने, तिमीलाई कति चाहिन्छ पैसा म दिन्छु, तर मलाई सबै मसाज गर्नुपर्छ भनेर। उसले मेरो छातीमा राखिदिएको टावेललाई झिक्यो र करिब 10 मिनट जति तेल लगाएर मेरो दुधलाई मसाज गर्न थाल्यो। उसले मेरो दुधमा मसाज गर्दाखेरि मेरो पुतलीबाट पानी निस्किराखेको थियो र उसले मैले लगाएको कट्टो पनि खोलिदियो र बिस्तारै मेरो पुतलीको बालहरू मसाज गर्न थाल्यो। उसले मेरो पुतलीको बाहिर बाहिर भागमा मसाज गर्दाखेरि मेरो पुतलीबाट निस्किएको चिप्लो पानीले गर्दाखेरि होला उसको दाहिने हातको दुईटा औँला मेरो प्वालभित्र ल्वात्तै छिर्यो। म झसङ्ग भएँ। अनि मैले उसलाई भने, भाइ नजिकका नजिकका एकछिन खेलाइदेऊ न भनेको। उसले मेरो पुतलीमा मस्त तरिकाले मसाज गर्न थाल्यो। मलाई एकदमै स्वर्गको आनन्द आएको थियो। अहिलेसम्म मैले कति पटक बुढासँग सुहागरात मनाए, तर मेरो बुढाले कहिले मेरो पुतलीमा हातले छुनु भएको थिएन। र केही बेर पछाडि उसले आफ्नो हात निकालेर आफ्नो जिब्रोले मेरो पुतलीलाई चाट्न थाल्यो। उसले मेरो पुतली चाट्दाखेरि उसको ओठभरि पुरै सेतो दही जस्तो आएको थियो। धेरै भइसकेको थियो मैले मेरो पुतली नखेलाएको, त्यसैले गर्दा होला मेरो पुतलीबाट निस्केको एकदमै गाढा पानी उसको मुखभरि भएको थियो। उसले आफ्नो जिब्रो मेरो प्वालभित्र घुसाएर भित्र भएको पानीहरू सबै निकाल्दै थियो। मलाई एकदमै मजा आइरहेको थियो। त्यही बेला मैले मेरो हातलाई उसको डन्डीतिर अगाडि बढाएँ र उसको कट्टुभित्र मेरो हातलाई घुसाएर उसको डन्डीलाई समात्न थाले। उसको डन्डी रन्केर एकदमै तातो भएको रहेछ, कोब्रा साप जस्तै खडा भएको थियो र केही बेरसम्म मैले उसको डन्डीलाई खेलाउन थालेँ र म जुरुक्क उठे। मैले आफूभित्र आएको इमोसनलाई रोक्न सकिनँ र मैले उसको डन्डीलाई मेरो मुखमा हालेर करिब 10 मिनेट जति चुस्न थालेँ। करिब 10 मिनेट पछाडि म खडा भएँ र उसलाई मेरो हातले तानेर आफूतिर लिएँ र उसको मुखलाई समातेर चुप्पा गर्न थाले। हामीले एक अर्काको जिब्रो जोडेर किस खाएका थियौँ र केही बेर पछाडि उसले आफूभित्र आएको इमोसनलाई रोक्न सकेनछ र मलाई आफ्नो काखमा उठाएर आफ्नो डन्डीलाई मेरो पुतलीभित्र घुसाउन थाल्यो। करिब 5 मिनेट जति उसले मलाई आफ्नो काखमा नै झुन्डाएर मलाई रन्काउनसम्म रन्कायो र त्यस पछाडि उसले मेरो खुट्टा काँधमा हालेर मसाज गर्ने बेडमाथि राखेर मलाई धन्काउनसम्म धन्कायो। मेरो पुतलीबाट निस्किएको दही उसको डन्डीभरि लागेको रहेछ। पुरै सेतो दही दलेको जस्तै भएको थियो र उसले प्वाट गरेर पड्काउँदाखेरि मेरो पुतलीबाट क्वा क्वाच गरेको आवाज आएको थियो। सायद मेरो पुतलीबाट धेरै पानी निस्केको भएको हुनाले होला। करिब 10 मिनेट जति उसले मेरो खुट्टा काँधमा हालेर रन्काउँदाखेरि मेरो पेटभित्रको पाठेघर फुट्ला जस्तो भएको थियो। मेरो पुतलीको नसाहरू पुरै तन्किएको जस्तो भएको थियो, तर मलाई दुखे पनि मजा आइराखेको थियो।
सोच्दै थिएँ मनमा नै फुल बडीको मसाज गर्छु भनेर आएको त मेरो पुतलीको पनि मसाज भयो भन्दै खुसी हुँदै थिएँ। त्यस पछाडि अचानक उसले मलाई हातमा समातेर जुरुक्क उठायो र मलाई कुकुर जस्तो बनायो। उसले आफ्नो एक भित्ताको डन्डी मेरो पुतलीमा बिस्तारै बिस्तारै घुसाउँदै थियो। उसको डन्डी पुरै मेरो पुतलीभित्र छिर्दाखेरि मेरो पुतलीमा एक हातको डन्डी घुसारेको जस्तो भएको थियो। तर पनि उसले मिलाई मिलाई घुसाएको थियो। त्यही भएर होला मलाई त्यति धेरै दुखेको थिएन। करिब 5 मिनेट जति उसले मलाई कुकुर स्टाइलले हान्नसम्म हान्यो र उसको डन्डीबाट केही सेतो वीर्य आउन थाले पछाडि उसले सिधै मेरो मुखमा आफ्नो डन्डीलाई घुसाइदियो। उसको वीर्य मेरो मुखभित्रै झारिदियो। तातो तातो भएको थियो भनेदेखि अलिकति नुनिलो नुनिलो पनि भएको थियो र उसले त्यसै बेला आफ्नो डन्डीलाई बाहिर निकालेर आफ्नो दाहिने हातले मेरो मुखलाई च्याप्पै बन्द गरिदियो। भन्दै थियो, मेरो वीर्य तपाईले निल्नुभयो भने तपाईको अनुहारमा आएको चाया पोतो हटेर जान्छ, त्यसैले यो निल्नुस् भन्दै थियो। मलाई आक्का आउला जस्तो भएको थियो, तर पनि मैले बिस्तारै बिस्तारै गरेर सबै उसको वीर्य निलिदिएँ। र त्यस पछाडि उसलाई मैले अब मेरो फुल बडी मसाज गरिदेऊ भनेको के को मान्दो हो डाम्नु मेरो पुतलीको टेस्ट पाए पछाडि त त्यो केटा त पल्किएछ। म भोलिबाट तपाईको घरमै आउँछु, तपाईको ठेगानाहरू दिनुस् भन्दै बाहिर जाम अब भनेर मलाई त्यतिकै मेरो मसाजको पैसा खेर फालिदियो र मेरो नम्बर लिएर मलाई त्यहाँबाट पठाइदियो। र भोलिपल्ट उसले मलाई फोन गरेर तपाईले दिएको ठेगानामा आएर बसेको छु, तपाई आउन सक्नुहुन्छ भने आउनुस्, आज म फ्री छु, पुरै रातभरि तपाईसँग इन्जोय गर्न चाहन्छु भनेर मलाई भन्यो। म पनि के कम थिएँ र उसलाई लिनको लागि घर बाहिर निस्केको त ठ्याक्कै मेरै घर अगाडि आएको रहेछ। मैले उसलाई माथि टपमा लिएर गए। तलका भाडामा बस्ने मान्छेहरूले देख्छन् कि भनेर अँधेरोको बेलामा लाइट बन्द गरेर माथि लिएर गए र मेरो मिटिङ हलमा लगेर राखे र उसलाई सबैभन्दा पहिला 4वटा अन्डालाई बोइल गरेर बियर र अन्डा खान दिए। उसले करिब 4वटा बियर खाइसकेको थियो। मैले त्यही बेलामा तल फार्मेसीमा गए र एउटा भेगरा भन्ने ट्याब्लेट लिएर आए अनि उसलाई खानको लागि दिए। उसले होस नपाएको बेलामा त्यो ट्याब्लेट खायो। ट्याब्लेट खाएको केही बेर पछाडि उसले आफै मलाई समाउन आयो। मैले नाइट ड्रेस लगाएको थिएँ, चिप्लो चिप्लो कपडा थियो। उसले पछाडिबाट आफ्नो डन्डीलाई मेरो पुतलीमा धकेल्न खोज्दै आफ्नो दुईटा हातले मेरो दुधहरू मसाज गर्न थाल्यो। मलाई हिजो गरेकोले पुगेको थिएन, आज पनि एकदमै गर्न मन लागेको थियो। र उसले त्यस पछाडि मेरो कपडालाई सिधै माथि उठाएर मलाई घोप्टो पार्यो र उति बेलै उसले पछाडिबाट मेरो पुतलीमा आफ्नो डन्डी घुसाउन थाल्यो। मेरो पुतलीबाट पानी नआएकोले होला एकदमै दुखेको थियो। फलामको डन्डी घुसारेको जस्तो भएको थियो। केही बेरसम्म उसले भित्र बाहिर गरेको चिप्लो चिप्लो पानी आउन थाल्यो र त्यस पछाडि बल्ल मजा आउन थाल्यो। उसले मलाई मेरो पलाङमा लगेर मेरो खुट्टा काँधमा हालेर रन्काउनसम्म रन्कायो। करिब 10 मिनेट पछाडि उसले मलाई बिस्तारामा नर्मल तरिकाले उत्तानो पारेर सुतायो र म माथि उफ्रिन थाल्यो। मजा त मलाई बल्ल त्यतिखेर पो आएको थियो। उसको शरीरको बल जति सबै मेरो पुतलीमा परेको भएर होला। उसको दुईटा अन्डाले मेरो पुतलीको टुप्पोमा प्याट प्याट हिर्काउँदाखेरि लास्टै मजा आइराखेको थियो। त्यो राति करिब हामीहरू 2 घण्टासम्म कार्यक्रम गर्यौं र त्यस पछाडि ऊ पनि सुत्यो र म पनि आफ्नो ठाउँमा सुते। र फेरि बिहान उज्यालो हुने बेलामा उसले आफ्नो कपडाहरू लगाउने बेलामा उसको डन्डी अझै पनि उठेको देखेछ र फेरि पनि मलाई जबरजस्ती समातेर घुसायो। बल्ल बिहान पाखा पो मलाई एकदमै दुख्न थाल्यो। पिसाब फेर्न ट्वाइलेट जान्छु भनेको मेरो पुतली चराएर लास्टै भएको थियो। ट्वाइलेटसम्म हिँडेर जानको लागि पनि नसकेर दुईटा खुट्टाहरू फटाई फट्टै ट्वाइलेटमा गए। ट्वाइलेटमा गएर पिसाब फेर्दाखेरि भतभती पोलेको थियो। त्यति बलियो मान्छेले रातभरि 4-5 राउन्ड पड्काउँदाखेरि मेरो पुतलीले को कहाँ उसको चोटलाई खप्न सक्थ्यो। साथीहरू, तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर आडैमा रहेको बेल नोटिफिकेसन आइकनलाई अन गर्नुहोला ताकि फ्युचरमा हामीले यस्तै यस्तै यौन कथाहरू अपलोड गर्दाखेरि रेगुलर रूपमा तपाईहरूसँग आउनेछ। धन्यवाद।